किडनीमा इन्जुरी भएको पनि छ, ब्ल्याडर च्यातेको पनि छ, युरिनरी ब्ल्याडर, हेड इन्जुरी, टाउकोहरू काटेको पनि छ। अनि यो टाउकोमा चोट भने चाहिँ कोही कोही पान्डा आइज भन्ने हुन्छ कि आँखा कालो हुने त्यस्तोहरू पनि छ। कोही चाहिँ घाँटीको C7 भन्ने भर्टेब्रा फ्र्याक्चर पनि छ कोहीको, होइन। तर त्यस्तो साइनहरू चाहिँ नराम्रो साइन केही पनि छैन। र टाउकोमा हुनेहरू चाहिँ कोही कोही बरबराइरहेछ। अब अहिले चाहिँ त्यो पनि सुरुमा आउँदा अलिक सकको फिचरहरू देखेको थियो।
यति बेला हामी नेपाल नेसनल हस्पिटल कलङ्कीमा छौँ। आइतबार राति करिब 1:30 बजे पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङको सडकबाट करिब 200 मिटर तल खसेको थियो। 44 जना यात्रु सवार रहेको त्यो बस दुर्घटना हुँदा अहिलेसम्म 22 जनाको मृत्यु भइसकेको छ भने अरू बाँकी घाइतेलाई विभिन्न अस्पतालमा उपचार गरिँदैछ। ती घाइतेहरूको अवस्था कस्तो छ हामी डाक्टरबाटै बुझ्नेछौँ। घाइतेहरू आउँदैछ भनेर चाहिँ कसरी खबर पाउनुभयो र हजुरहरूले चाहिँ हस्पिटलमा के के तयारी गर्नुभएको थियो त्यसको बारेमा?
मलाई झन्डै झन्डै मोटामोटी 4:30-5 बजीतिर फोन आएको थियो। एउटा त मैले चिनेकै मान्छे पनि थियो, त्यो घाइतेमा पर्ने मान्छे मध्येमा। अनि यस्तो यस्तो घाइते छ डाक्टर साहब, मेरो यस्तो यस्तो बस पल्ट्यो भनेर भन्यो। भनेपछि अनि त्यसको इमिडिएटली केही छिनपछि फेरि मलाई अर्को एकजनाको नै फोन आयो, किनभने त्यो धादिङ एरियामा अलिकति मलाई प्रायः जसोले चिन्ने र एक दुईजना यतैतिरको के लोकल मान्छे पनि परेको हुनाले उनीहरूले फोन गर्यो। फोन गरेपछि मैले बुझ्दाखेरि त्यतिखेर घटना चाहिँ चरौदी भन्ने ठाउँमा भएको भनेर थाहा पाएँ मैले। तर मलाई एक्ज्याक्ट चरौदी कहाँ भनेर चाहिँ थाहा थिएन। अनि पछि बुझ्दाखेरि चाहिँ अब झन् झन्डै 1-1.5 घन्टा जति लाग्छ त्यहाँ मान्छे आइपुग्नलाई भन्ने भयो। अनि त्यसपछि म उठेर रेडी सेडी भएर यहाँ आउँदाखेरि 5:30 बजी मैले त्यहीँबाट फोन गरेर ल क्याजुअलिटी आउँदैछ, अब सबै रेडी हुनु भनेर इमर्जेन्सीमा खबर गराएँ। त्यसपछि आइसियुमा नि खबर गराएँ, गार्डहरूलाई पनि खबर गराएर सबैलाई स्ट्यान्ड बाई राखेँ। अनि हाम्रो यहाँ मोटामोटी केस आउँदाखेरि चाहिँ 6:30 जति बजेको थियो होला। र म चाहिँ यहाँ 6 बजीतिर आइसकेको थिएँ। रेडी भएर आउँदाखेरि सबै मिलाउँदा मिलाउँदा हामीले सबै रेडी गरेर राखेको थियौँ। अब कति आउँछ भन्ने थाहा थिएन, कति घटना भएको थियो केही पनि हामीलाई केही पनि थाहा थिएन। जस मैले चिनेको दुई तिनजना आउँछ भन्दै थिएँ, भन्दा भन्दै अब अरूहरू पनि आयो। त्यसपछि अब एम्बुलेन्स ड्राइभरहरू झर्न थालेपछि अनि हाम्रो चाहिँ झन् झन्डै 10, 11, 10 जना छ, अझ दुईजना जति आउँदैछ भन्ने हल्ला छ, 12 जना जति।
अझै दुईजना आउनै बाँकी छ।
आउँछ अरे, अरू हस्पिटलमा भएको अब लिएर आउने कि भन्ने कुरा चाहिँ भइरहेछ, अब स्योर चाहिँ छैन।
कस्तो कस्तो खालको चोटहरू लागेको छ?
छ, कोही चाहिँ किडनीमा इन्जुरी भएको पनि छ, ब्ल्याडर च्यातेको पनि छ, युरिनरी ब्ल्याडर, हेड इन्जुरी, टाउकोहरू काटेको पनि छ, एउटाको सोल्डर डिस्लोकेसन भएको पनि छ, र धेरैको चाहिँ टाउको एकदम नराम्रो तालले काटेकोहरू छ, र अरू सानोतिनो फ्र्याक्चरहरू पनि छ। र मैले चाहिँ अहिलेसम्म छवटा जति अपरेसन चाहिँ हिजो म 6 बजे आएर अपरेसन गरेँ बिहानै चारवटा जति, अनि मेरो यो रेगुलर ओपिडी हेरेँ। अनि त्यसपछि फेरि अहिले कन्टिन्यू दुईवटा अपरेसन गरेर आउँदैछ। अब फेरि पऱ्यो भने फेरि एउटा गर्न जान्छु होला म।
टाउकोमा चोट लागेको भन्नुभयो नि, त्यसमा चाहिँ अब लगभग अहिले त थाहा हुँदैन होला, तर रिकभर हुन कति जति टाइम लाग्छ, कस्तो खालको त्यो चोट छ, कति गहिरो?
अनि यो टाउकोमा चोट भने चाहिँ कोही कोही पान्डा आइज भन्ने हुन्छ कि आँखा कालो हुने त्यस्तोहरू पनि छ। कोही चाहिँ घाँटीको C7 भन्ने भर्टेब्रा फ्र्याक्चर पनि छ कोहीको, होइन। तर त्यस्तो साइनहरू चाहिँ नराम्रो साइन केही पनि छैन। अब टाउको चोट भएको पनि काटेको स्काल्पहरू छ, त्यस्तो नराम्रो साइन छैन। अहिले हामीले दबाईहरू चलाएर छ, अहिले त ठिकै छ। प्रायः सबै सेफ जोनमै भइसक्यो अहिले चाहिँ प्रायः जसो बिरामी। त्यस्तो त्यही एउटा चाहिँ किडनीको एउटा भाइ छ, अस्ट्रेलियाबाट आएको भाइ र दुईजना दिदी रहेछ। अब दिदी चाहिँ उसलाई थाहा छैन, भाइ चाहिँ यहाँ छ। हामीले बिहानै खुट्टा पुरै काटेको थियो, भित्र हड्डी पुरै देखेको थियो, त्यहाँ हामीले सबै पुरै ढुङ्गै बालुवै बालुवै थियो, सबै सघाएर हामीले अपरेसन गऱ्यौँ त्यो। उसको चाहिँ अलिकति स्प्लिन इन्जुरी र पेटमा पनि केही इन्जुरी छ कि भनेर गरिरहेको छौँ। अहिले सिटी पनि गऱ्यो, बिहान न्युरो डक्टरले पनि हेऱ्यो, ऐना आएर युरो सर्जन पनि छ यहाँ, नेफ्रोलोजी पनि छ, सबैले हामीले हेऱ्यौँ। अब उसलाई चाहिँ फर्दर अब मेरोबाट त क्लियर भइसक्यो, अब सर्जरी र न्युरोबाट गर्दैछ। र अर्को सर्जरीले अर्को पनि केस छ, सर्जरीले त्यो ह्यान्डल गर्न लाग्छ।
यो घटनाबाट लङ टर्म असर गर्ने खालको घाइतेहरू छ कि छैन?
अब एउटा सर्भिकल फ्र्याक्चर भन्ने घाँटीमा अलिकति फ्र्याक्चर छ, तर सिम्टम्स त त्यस्तो देखेको छैन। त्यो चाहिँ सबभन्दा नराम्रो, यदि स्पाइनमा छोयो भने चारै हातखुट्टा प्यारालाइसिस हुन पनि सक्ने अथवा कमजोर हुन सक्ने हुन्थ्यो, त्यो चाहिँ देखेको छैन अहिले। र टाउकोमा हुनेहरू चाहिँ कोही कोही बरबराइरहेछ। अब अहिले चाहिँ त्यो पनि सुरुमा आउँदा अलिक सकको फिचरहरू देखेको थियो।
त्यो सबै हामीले म्यानेज गरिसक्यौँ। अब राम्रै हुन्छ मलाई जहाँसम्म लाग्छ, किनभने म काम गरेको यत्रो 20-21 वर्ष भइसक्यो, यस्तो केस त प्रायः देखिरहेको हुन्छु। हेर्दाखेरि त्यति धेरै जटिल जस्तो पनि छैन मेरो लागि चाहिँ, अब अरूलाई त थाहा छैन।
जति पनि घाइते आउनुभएको थियो त्यो अहिले उपचार नै गर्दै हुनुहुन्छ, कोही फर्किसकेको अवस्था
छैन। हाम्रोबाट त भयभरको सबै स्पेसलिस्ट डक्टर छ, यहीँ सिटी स्क्यान पनि छ। तुरन्त तुरन्त अब पेटको सिटी भने पेटको सिटी, टाउको सिटी भने टाउको सिटी गर्दै त्यो जुन बेला जे चाहिन्छ त्यो डक्टर पनि इमिडिएटली विदिन वान आवरमै म ट्रमेटिक अर्थोपेडिक प्लस ट्रमा हेर्छु मैले होइन। त्यस्तै नेफ्रो डक्टर, यो न्युरो डक्टर, युरो डक्टर सबै हामी तुरुन्तका तुरुन्त आएर हामीले केस हेर्न सुरु गरिहालेको के। अनि अपरेसन गर्ने गरिदिइहाल्ने, जति सक्छ फास्ट। अब उसलाई केमा हुन्छ, अब यदि भोगे पेट छ भने हामीले एनेस्थेसिया दिएर अथवा लोकल एनेस्थेसिया दिएर हामीले फास्ट गरेर अहिले त बिरामी सबै वेल स्टेजमा छ, एक दुईजना बाहेक।
यहाँ आउनुभएको सबै घाइतेहरूको आफन्तले खबर पाएर आइसक्नु भएको सबैको?
प्रायः सब माथि टन्न छ घाइतेहरू सबै आइसक्यो अहिले प्रायः जसो चाहिँ। बरु अनि एकजनाको चाहिँ घाइते पाएको थिएन, बिचरा मोबाइल पनि हराएर रहेछ उसको चाहिँ, ऐन ऊ पनि खोज्दै आए, त्यहाँ मैले भेटेँ। अनि उसको चाहिँ फर्स्ट अपरेसन गरेको थियो, बुढाबा रहेछ, टाउको खप्ल्याक्कै काटेको थियो। अनि पछि मैले नै आफै लगेर माथि लगेर भेटाइदिएको थिएँ। त्यही एकजना बुवा थियो, अरू त सबै आइसक्यो मोटामोटी।
यो दुर्घटनामा परेर घाइते हुने धेरैको टाउकोमा चोट छ। डाक्टरहरूले उपचार गरिरहेका छन्, तर गम्भीर प्रकृतिको चोट छैन। नेपाल नेसनल हस्पिटलमा उपचार गरिरहेका घाइतेहरूलाई अबको 2 दिन पछाडि डिस्चार्जको क्रम सुरु हुने डाक्टरले बताएका छन्। काठमाडौँको ट्रमा हस्पिटलमा भने अहिलेसम्म 4 जना डिस्चार्ज भइसकेका छन्। सम्पूर्ण घाइतेलाई स्वास्थ्य लाभको कामना।